अघिल्लो साल हामीले उद्यमशीलता सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सहभागी भयौँ र प्राविधिक कारणले त्यो तालिम चाहिँ गत साल हुन सकेन। त्यसैलाई निरन्तरता यसपालि भएको छ र यस कार्यक्रमको सभापतिज्यू आज समापन कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रमको प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुखज्यू, साना किसान कृषि सहकारी संस्था लिमिटेडका व्यवस्थापकज्यू, पत्रकारज्यू, यस संस्थाका हाम्रो सुनिता म्याडम लगायत मेरो वडावासी सम्पूर्ण दिदीबहिनीहरूमा म खैरेनी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षको हैसियतले म हार्दिक अभिवादन गर्दछु। र यो तालिम ल्याउनको निम्ति मैले नै पहलकदमी गरेर पोहोर साल मेरो साथी सहकर्मी खैरेनी 11 को वडा अध्यक्षज्यूलाई नै अनुरोध गरेर उहाँहरू सम्पर्कमा आउनुभयो र हाम्रो वडामा चाहिँ यो तालिम ल्याइदिनु पर्यो भनेर यो तालिम जो आयोजना भयो र यो सिप सिकेर हाम्रो वडाका विपन्न दिदीबहिनीहरूले चाहिँ अब जीविकोपार्जनमा सुधार ल्याउनको निम्ति यसले भूमिका खेल्नेछ र यो संस्थाले अब तपाईहरूलाई बिउ पुँजीको रूपमा अहिले नै 50,000सम्म तपाईहरूलाई सहयोग गर्ने कुरा छ र त्यसमा तपाईहरूले पनि अब हामीले पनि बजेट निर्माण गर्ने पूर्व समयमा यो कार्यक्रम भइरहेको हुनाले सिप सिकेर मात्रै हुँदैन, त्यसलाई सदुपयोग गर्नुपर्छ। त्यो सदुपयोग चाहिँ मान्छेको जीवनमा सुधार ल्याउनको निम्ति हुनुपर्दछ र यहाँहरूले अब यो 8-10 दिनभित्रै अब छेक छन्द ल्याउनु भयो, यो काममा अगाडि बढ्ने, समूहमा एउटा चाहिँ उद्यमशीलतातर्फ अगाडि बढ्ने, जीविकोपार्जनमा सुधार ल्याउने प्रयासहरू त्यस्तो खालको अवस्था सिर्जना भयो भने यहाँहरूसँग हातेमालो गर्नको निम्ति यो 8-10 दिनको समय चाहिँ तपाईँहरूको गतिविधिलाई हेरेर हाम्रो ओडाले पनि तपाईँहरूले गर्ने हुनुभयो, यसमा अगाडि बढ्ने हुनुभयो भने हामी पनि सहकार्य गर्न तयार छौँ हैन। मौका गुमिसकेपछि त्यो फर्केर आउँदैन। यो 8-10 दिनको समय हामी बजेट निर्माणकै पूर्व समयमा भएको हुनाले हामी पनि तपाईँहरूको यो प्रयासप्रति तपाईँहरूको समूहमा सामूहिक रूपमा उद्यमशीलतालाई प्रयोग गर्ने र त्यसबाट आफ्नो जीवनमा सुधार ल्याउने प्रयासहरूप्रति हाम्रो एकबद्धता रहनेछ। र मलाई यो तालिम आयोजना गरिदिनु भएकोमा एडभान नेपाल र तालिममा सहभागी भइदिनु भएकोमा हाम्रो वडाका सबै दिदीबहिनीहरूप्रति खुसी प्रकट गर्दै सधैँ यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका। एडभानद्वारा आयोजित जीविकोपार्जन र आधारभूत सीप विकास तालिमका सभा अध्यक्ष, यसै संस्थाका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि खैरेनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, साना किसान सहकारी संस्थाका प्रबन्धकज्यू, प्रशिक्षकज्यू, पत्रकार भाइहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा मेरो नमस्कार, अभिवादन। यहाँहरूलाई धेरै कुरा अध्यक्षज्यूले राखिसक्नु भएको छ। यहाँहरू एउटा सिप लिँदै हुनुहुन्छ, जुन सिप यहाँहरूलाई आफैलाई अधुरो फिल गरिराख्नु भएको छ। त्यो अधुरो फिल छ भने नगरपालिकाले धेरै सिप विकास तालिमहरू दिइराखेको छ। यहाँहरूले समूहगत रूपमा यो तालिमलाई फेरि पनि यहाँहरूले चाहिँ हामीलाई थप एडभान्स तालिम चाहिँ यो आवश्यकता छ भनेर भन्नुभयो भने पक्कै पनि यहाँहरूलाई फेरि पनि यसमा थप गर्ने कुरा चाहिँ मैले यहाँहरू बिच राखेँ। यो सिप हामीले धेरै तालिमहरू दिइसक्यौँ।
हिजो पनि यो यहाँ भएका दिदीबहिनीहरूले पक्कै पनि योभन्दा अरू तालिम पनि लिनुभएको छ होला, तर त्यो तालिम चाहिँ हामीले लिएर अहिलेसम्म हामीले प्रयोगमा ल्यायौँ कि ल्याएनौँ? त्यो तालिम लिएर त्यतिकै आजसम्म तालिम लियो, त्यसपछि भोलिबाट सिद्धियो। त्यस्तो खालको तालिम लिएर हाम्रो समय बर्बाद गर्नुभन्दा तालिम लिइसकेपछि जुन कामको लागि हामी जुन तालिम लिन्छौँ त्यसमा चाहिँ हामी चाहिँ दक्ष हासिल गर्न सक्यौँ भने हामी सफल व्यवसायी, सफल उद्यमी र हामी सफल चाहिँ आर्थिक रूपमा सम्पन्नता हुन सक्छौँ। यहाँहरूलाई आर्थिक रूपमा गाह्रो छ भने नगरपालिकाले पनि यहाँहरूलाई बिउ पुँजी अनुदान दिएर व्यवसाय सञ्चालन गर्नलाई सहयोग गर्छ। विभिन्न तालिमहरूमा हामीले अहिले ब्युटिसियनको तालिम दिएर बेसिक तालिम दियौँ, एडभान्स दियौँ। अहिले उहाँहरूलाई व्यवसाय सञ्चालन गर्नको लागि 4वटा समूह विभाजन गरेर ब्युटी पार्लर चलाइराख्नु भएको छ। त्यस्तै सिलाइ कटाइको पनि पोहोर आधारभूत तालिमहरू वडाबाट दियो। ती वडाबाट आएका दिदीबहिनीहरूलाई एडभान्स लिनको लागि अहिले पालिकाले एडभान्स दिएर उहाँहरूलाई पनि बिउ पुँजीको लागि चाहिँ तयारी गर्दैछ। त्यस्तै धेरै तालिमहरू चाहिँ साबुन सरफका तालिमहरू दिएर चाहिँ उहाँहरूलाई फेरि व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि उहाँहरूले लिएको तालिमलाई चाहिँ दिगो रूपमा सञ्चालन गर्न सहयोग गर्नको लागि नगरपालिकाले बिउ पुँजी अनुदान भनेर कार्यक्रम ल्याएको छ। यो यहाँहरूले यो यहाँहरूकै रोजाइ हो। यो एक वर्ष अगाडि दुर्गा मन्दिरमा चाहिँ म पनि आएको थिएँ। यहाँहरूको चाहिँ त्यो हामी व्यावसायिक छनौट गर्ने एउटा आधारभूत यहाँहरूको सुरुको प्रारम्भिक चरणको तालिममा म नि गएको थिएँ। 3टा समूहमा विभाजन हुँदाखेरि 2टा समूहले हामी कृषि गर्छौँ भन्नुभयो। यहाँहरूले क्रिस्टल पोते माला बनाउने तालिम माग गरे अनुसार यहाँहरूले विभिन्न चाहिँ सिप धेरै आकर्षक चिजहरू बनाउनु भएको छ। अहिले मार्केटमा अहिलेको जमानामा पनि मान्छेहरूले सुनलाई भन्दा बढी चाहिँ यस्ता आकर्षक चिजहरूलाई चाहिँ महत्त्व दिएर लगाउने एउटा फेसन छ। त्यस कारणले गर्दा यो आय आर्जनमा यहाँहरूलाई एकदम सजिलो, सस्तो, सजिलो र मार्केटिङ गर्न पनि गाह्रो नहुने व्यवसाय हो। जसले तालिम लिनुभएको छ, यहाँहरू व्यवसाय सञ्चालन गर्न तयार हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हामीले हुन त तालिम लिँदाखेरि हामी सबै वर्गका लिन्छौँ, तर पालिकाको पनि एउटा नीति नियम छ। विपन्न र गरिब परिवार, दलित परिवार, त्यस्ता महिलाहरूलाई चाहिँ पहिलो प्राथमिकतामा पर्छ। हामी धेरै वर्गबाट आएका छौँ, सबै हामी दलित नभएर हामी अन्य जातिका भए तापनि चाहिँ सीमान्तकृतका, त्यसपछि गएर छेत्री बाहुनलाई पनि विपन्न छ भने त्यसमा पनि समावेश गरेर चाहिँ सहयोग गरिराखेको छ। यो यहाँहरूले लिएको सिप हराएर नजाओस्। यहाँहरू इच्छा हुनुहुन्छ, यसलाई निरन्तरता दिन चाहनुहुन्छ भने नगरपालिकाले पनि अनुदान दिएर यहाँहरूले लिएको यो सिपलाई निरन्तरता दिने र यहाँहरूको जीविकोपार्जनमा जोड्ने कुरा चाहिँ म यहाँहरू बीच राख्न चाहन्छु। र सबै दिदीबहिनीहरूले जुन यो 7 दिन लिएको, यो 7 दिन हामीले सिपभन्दा ठुलो हामीले समय खर्च गरेका छौँ। हामीले यो समय 7 दिनको समयमा घरमा बसेर अन्य काम गरेको भए, परिवार नजिक रहेर परिवारलाई खानपानका यी सारा चिजहरूलाई मिलाएर यो समयलाई चाहिँ व्यवस्थापन गरेर, त्यो समयलाई व्यवस्थापन गरेर यो हामीले सिप लिएका छौँ। यो सिपले यहाँहरूको आफ्नो जीवन परिवर्तन होस्, जीवन रूपान्तरण होस्। यहाँहरूलाई हामी सधैँ व्यावसायिक रूप बनाउन चाहन्छौँ। सबै महिला दिदीबहिनीहरू सिप लिएर चाहिँ अगाडि बढ्नुहोस्। सिप बिनाको महिला होस् या पुरुष, जो जहाँ जाँदा पनि हाम्रो जीवन अधुरो हुन्छ। त्यसैले सिपलाई चाहिँ आफ्नो आर्थिकमा चाहिँ रूपान्तरण गर्नलाई सबैलाई अनुरोध गर्दै र यो 7 दिनको समय यहाँहरूले जुन आफ्नो व्यस्त समयलाई यो सिपमा लिएर, सिप लिएर चाहिँ आफू पनि उद्यमी बन्छु भन्ने एउटा सोच राख्नुभयो, यो सोचप्रति म आभार प्रकट गर्दै यहाँहरूलाई नगरपालिका यो तालिमसँगै जोडेर यहाँलाई व्यवसाय सञ्चालन गर्नलाई सहयोग गर्ने कुरा जानकारी गराउँदै र अध्यक्षजीले नै भनिसक्नु भएको छ, सिलिङ वार्डमा आएको छ, यहाँले यो व्यवसाय सञ्चालन गर्नलाई केही त्यस्ता खालको रकम यहाँहरू समूहगतमा गर्नुहुन्छ भने म चाहिँ ल है तयार हुनुहोस्, म तयारी छु, तपाईँहरूलाई दिन चाहिँ एकदम तयारी छु भन्नुभएको छ। त्यो कुरालाई नै यहाँहरूले यता पनि अहिले ठ्याक्कै बजेटिङको बेला, यहाँहरू सिप सिकेर तयारी हुनुभएको बेला र चाडपर्व पनि आएको, यो धेरै चल्ने बेला पनि आउँदैछ। त्यसैले यसलाई निरन्तरता दिनुभयो भने पक्कै पनि बिर्सिँदैन। यहाँहरूले सिकेको सिपले चाहिँ यहाँहरूको जीवनमा रूपान्तरण गर्छ भन्ने कुरा चाहिँ राख्दै फेरि पनि जुन यो 7 दिनको बसाइ यहाँहरूको एकदम शुभ रहोस्, यसले यहाँहरूलाई केही न केही आर्थिक रूपमा सम्पन्न गराओस् भन्दै र एडभानलाई चाहिँ धन्यवाद दिँदै जुन हाम्रा महिला दिदीबहिनीहरूलाई एउटा इच्छा, उहाँहरूको इच्छा अनुसारको सिप दिनुभयो। आज सिपले नै मान्छेलाई चाहिँ उत्पादन, आर्थिक र सशक्तिकरण, सामाजिक, जुन हामी सामाजिक भएर हिँड्न पनि हामीलाई आर्थिक नै चाहिन्छ। हामी जुनसुकै ठाउँमा सहभागी हुनु पनि बिना पैसा जोडिँदैन, दुई चार पैसा हामी कसैसँग माग्नु पर्दैन। आफ्नो हातमा सिप भयो भने हामी आफै त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने खालको एउटा सही बाटो रोज्नको लागि उहाँहरूलाई त्यस्तो खाले भावनाको सिर्जना गराइदिनु भएको छ तालिम दिएर। त्यस कारणले उहाँहरूलाई पनि धन्यवाद दिँदै यहाँहरू सधैँ आफू चाहिँ सम्पन्न हुने खुड्किलामा अगाडि बढ्नुहोस् भन्दै मेरो भनाइ टुङ्गो छ। धन्यवाद, नमस्कार।
जी, म सबैलाई सम्बोधनतिर लागिनँ, सबैलाई नमस्कार गर्न चाहेँ। यो कार्यक्रम चाहिँ अलिकति ढिलो भयो, एक वर्ष ढिलो भयो, यो तपाईँहरूलाई थाहा छ। तर पुरानो दिदीबहिनी हुनुहुन्थ्यो नि जुन हामीले गठन गरेको, त्यही दिदीबहिनी चाहिँ आदि उहाँहरू हुनुहुन्छ। आदि मैले पहिलो दिन पनि उहाँहरूलाई सम्झाइसकेँ हाम्रो तालिमको उद्देश्य के हो र हामीले महिला समूह गठन गर्नु को कारण के हो भनेर। यो प्रोजेक्ट आजभन्दा 4 वर्ष अगाडि चितवनमा छिरेको थियो। चितवनको यो भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिका, हामी दुईवटा नगरपालिकालाई लिएर यो कार्यक्रम गरिरहेको थियौँ। तर विशेष अनुरोधमा हामी फेरि खैरेनी छिर्यौँ, तर सबैभन्दा सफल भएको चाहिँ हाम्रो यो तिनवटा महानगरपालिका र नगरपालिका गरेर सफल भएको चाहिँ खैरेनी नगरपालिकामै हो। मलाई एकदम खुसी लागेको छ हाम्रो आज शान्ति बहिनी जुन चाहिँ बहेराको बहिनी हुनुहुन्छ, एक वर्ष अगाडि उहाँले यही क्रिस्टलको माला जुन तपाईँहरूले अहिले बनाउनु भएको छ, यही मालाको तालिम लिएर अहिले उहाँ प्रशिक्षक भएर तपाईँहरू सामने आइरहनु भएको छ। यो चाहिँ हाम्रो लागि खुसीको कुरा। तपाईँहरू यो के अरे खैरेनी नगरपालिकाको लागि प्राउडको मुभमेन्ट हो जस्तो लाग्छ। धन्यवाद शान्ति बहिनी। एकदम राम्रो व्यवसायी बनिरहनु भएको छ थुप्रै ठाउँमा महिलाहरू, खैरेनीको महिलाहरू। जस्तो शान्तिकै गाउँमा को कुरा गर्नुपर्दा शान्तिको बुहारी ग्रुपले चाहिँ पोते माला उनेर उहाँहरू व्यवसाय बनिरहनु भएको छ। उहाँहरू एउटा घरमा बनाउनुहुन्छ, उहाँहरूको एउटा गोदाम नै छ। म त्यहाँ जाँदा एकदम खुसी लाग्छ उहाँहरूको त्यो सिप देख्दा। अनि त्योभन्दा पनि हाम्रो प्रशिक्षक जुन प्रशिक्षक हुनुहुन्थ्यो उहाँले हामीलाई एकदम लिमिटेड, पहिलाको प्रशिक्षकले लिमिटेड सामानहरू बनाउन सिकाउनु भएको थियो। यो त तपाईँहरूलाई शान्तिजीले त एकदम छिटो धेरै पनि दिइरहनु भएको हो। उहाँले चाहिँ के गर्नुभएको थियो भने पहिलो प्रशिक्षकले चाहिँ यस्तो पोतेहरू जुन चाहिँ सामान्य पोतेहरू, अहिले त अब सबै आधुनिकतिर लम्किसक्नु भएको छ। तर मैले शान्तिजीलाई पहिल्यै दिनमा भनेको थिएँ, शान्तिजी तपाईँले जसरी तपाईँले आफ्नो व्यवसायलाई अगाडि बढाइरहनु भएको छ, कुन सामग्री बजारमा छिटो बिकेको छ त्यही अनुसार हाम्रो दिदीबहिनीहरूलाई पनि सिकाइदिनु है भनेको थिएँ। मलाई एकदम खुसी लाग्यो शान्तिले कस्तो राम्रो राम्रो सामान बनाएर रहेछ होइन, सिकाउनु भएको रहेछ, त्यसको लागि शान्तिलाई पनि धन्यवाद। अब थोरै म हाम्रो संस्थाको बारेमा भन्छु। तपाईँहरूले एडभान्स एडभान्स भनिरहनु भएको थियो। हाम्रो संस्था एडवान हो। एडवान भनेको चाहिँ Association for Dalit Women Advancement of Nepal, यो चाहिँ इङ्ग्लिस नाम हो। एडवान त्यसको छोटकरीको नाम। हाम्रो लामो नेपाली नाम चाहिँ नेपाल दलित महिला उत्थान सङ्घ हो। अब तपाईँहरूलाई लाग्ला यो दलित महिलाहरूको संस्था हामीलाई किन काम गर्यो भनेर। हाम्रो पहिला 25 वर्षको एनिभर्सरी मनायौँ हामीले यो वर्ष हाम्रो संस्थाले। हाम्रो सुरुमा हामीले एडवान खोल्नुको मुख्य उद्देश्य चाहिँ हामी दलित महिलाको लागि काम गर्छौँ भनेर, दलित महिलाको सशक्तिकरणको लागि काम गर्छौँ भनेर खोलेका थियौँ। तर पछि के भयो भने काम गर्दै जाँदा हामीले जता जता अलिकति सामूहिक यो मिक्स जातिको समूहहरू, महिला समूहहरू बनाउँथ्यौँ, त्यो समूहमा चाहिँ अलिकति जातीय विभेद न्यूनीकरण भयो कि होइन, त्यस्तो महसुस भयो। हामी चाहिँ खालि जोड्ने काम गर्छौँ, हामी डिभाइडरको काम गर्दैनौँ भन्छौँ हामी। त्यसो भएर हामीले विभिन्न जातको दिदीबहिनीहरूलाई एकै ठाउँमा लिएर आएर व्यवसायी बनाउने, सशक्त बनाउने, हाम्रो आर्थिक उपार्जनको मात्रै काम गर्दैनौँ हामीले, हामी नेतृत्व विकासको पनि काम गर्छौँ। थुप्रै कुराहरू गर्छ एडवानले, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँ दिदीबहिनीहरूले नेटहरू चलाउनुहुन्छ भने हाम्रो वेबसाइटहरू छ, हामीले गर्ने कामहरू त्यहाँ छ, हामीले के के काम गर्छौँ भनेर। हामी मूलत चार किसिमबाट काम गर्छौँ महिला दिदीबहिनी तथा उहाँहरूको बच्चाहरूलाई चाहिँ। एउटा भनेको चाहिँ तपाईँहरूले अहिले गरिरहनु भएको छ लाइभलीहुड होइन, रियल चेन्ज भन्छौँ कि हामी, अधिकार अनि शिक्षा, एडभोकेसी र लाइभलीहुड, यो जीविकोपार्जनमा हामी चार किसिमबाट महिला दिदीबहिनीलाई चाहिँ एउटा सशक्त बनाउनु पर्छ भनेर हामीले लक्ष्य लिएछौँ। हाम्रो उद्देश्य चाहिँ त्यो हो। मलाई लाग्छ तपाईँहरू अलिकति यो अब हामी गर्नुपर्छ भन्ने चाहिँ लाग्यो होला, किनभने मैले 7 दिन अगाडि नै तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरू यदि कन्टिन्यू गर्ने हो भने चाहिँ यो 7 दिनको तालिममा बस्नु, होइन भने अरू दिदीबहिनीहरू आउनुहुन्छ भनेर। किनभने यो तपाईँहरूको 7 दिनको तालिम मात्रै होइन, हाम्रो यो तपाईँहरूको समूह हो। तपाईँको समूह दर्ता हुन्छ, भोलि दर्ता हुन्छ। त्यसपछि अघि नै सरहरूले भनिसक्नुभयो, मलाई सबैभन्दा खुसी भएको त हाम्रो साना किसानको सरले भनिसक्नुभयो, तपाईँहरूलाई बिउ पुँजी भएन भने तपाईँको थोरै रकम हो त्यो त होइन, तर साना किसानले तपाईँहरूलाई सीमित ब्याज दरमा लोन दिन तयार छ भनिसक्नु भएको छ। अनि म्यामले मलाई के भनिरहनु भएको छ भने नगरपालिकाले नि, खैरेनी नगरपालिकाले पनि बिउ पुँजीको व्यवस्था गरेको छ, जुन चाहिँ तपाईँहरूले व्यवसाय गर्नु चाहिँ पर्यो। अनि सरले के भन्दै हुनुहुन्छ भने हामी संस्था त तपाईँहरूको रेगुलर तपाईँको निगरानीमा हामी अनुगमनमा आउँदैनौँ, तर तपाईँहरूको अभिभावक हुनुहुन्छ, तपाईँहरूलाई दिनदिनै भेट्न आउनुहुन्छ अथवा दिनदिनै उहाँहरू तपाईँहरूकै छिमेकी हो, भेट हुनसक्छ होइन। तर तपाईँहरूले काम गरेको चाहिँ देखाउनु पर्यो नि। तपाईँहरूलाई काम गरेको छैन त्यसै तपाईँहरूलाई लगानी त कसैले नि गर्दैन, गर्छ गर्दैन। हामीले पनि त्यो 50,000 त त्यसै पनि दिएको छैनौँ होइन, दिएछौँ त दिएको छैनौँ।
हो नि, के गर्नु भनेर बाटो देखाइदिन दिनुभएको।
हाम्रो सुनिताजी आउनुहुन्छ तपाईँको प्रत्येक महिना तपाईँहरूको उ गर्न, के अरे मिटिङमा के भयो, तपाईँहरूले प्रगति के गर्नुभयो, के गरिरहनु भएको छ, तपाईँहरूको समूह कसरी अगाडि बढिरहेछ भनेर सुनिताजी आउनुहुन्छ। त्यो बाहेक अब कमला दिदी पनि हाम्रो एडवानकै स्टाफ हो। अहिले उहाँ चाहिँ भरतपुर महानगरपालिकामा काम गरिरहनु भएको छ, किनभने त्यहाँ चाहिँ अर्को प्रोजेक्ट पनि हामीले अहिले सिद्धिन सिद्धिन लागेछ। यस्तै खाले कार्यक्रम हो जुन चाहिँ लाइभलीहुडसँगै जोडिया छ, महिलाहरूको जीविकोपार्जनसँगै चाहिँ जोडिया छ। त्योमा अहिले पहिला त यहीँ हुनुहुन्थ्यो, अहिले चाहिँ उता जानुभएको छ, तर अब यताउता गर्नुहुन्छ त्यो हो। तर तपाईँहरूले चाहिँ गर्नु चाहिँ पर्यो। तपाईँहरूले सिप सिक्नु भएको छ। अलिकति मिस्टेक चाहिँ के भएछ भने आज तपाईँहरूलाई प्रमाणपत्र दिन सकेनौँ, तर अर्को मिटिङमा हाम्रो सुनिताजीले ल्याउनु नै हुनुहुन्छ।
मैले त्यो लास्टको कुरो राखौँला भनेको थिएँ।
होइन होइन होइन, आउँछ आउँछ, तर त्यो प्रमाणपत्र तपाईँहरूले घरमा लगेर थन्क्याएर राख्नु भने त्यो प्रमाणपत्रको औचित्य नै छैन, लिँदा पनि नलिनु। यदि त्यो प्रमाणपत्रलाई तपाईँहरूले प्रयोग गर्नुभयो भने साँच्चीकै आज शान्ति यहाँ आउनुभएको छ, हो कि होइन? एक वर्ष अगाडि एडवानले यही तालिम सिकाएको शान्तिले तपाईँहरूलाई सिकाइदिँदै हुनुहुन्छ। तपाईँहरूले अरू महिलाहरू, अरू समुदायको महिलाहरूलाई सिकाउन सक्नुहुन्छ। मैले शान्तिलाई सोधेको थिएँ तपाईँहरूको कता कताबाट अर्डर आएको छ सामानको भनेर, उहाँले मनोकामनासम्म लानुहुन्छ अरे, कता कता लानुहुन्छ अरे, तर बजार तपाईँहरूलाई खोज्दै चाहिँ आउँदैन है, तपाईँहरू बजारलाई खोज्दै जानुपर्छ। त्यो चाहिँ हो, शान्तिले पनि त्यही भन्छ। हामी चाहिँ एकदम धेरै मेहनत गऱ्यौँ बजार खोज्नलाई, तपाईँहरूले पनि त्यो गर्नुहोला, बजार चाहिँ खोज्नुपर्छ। र अर्को कुरा तपाईँहरूको यो सामूहिक नै हो, तपाईँहरूलाई त्यो 50,000 दिएको नि सामूहिक लगानी नै हो, तपाईँहरू समूहमा नै काम गर्नुहोला। जसरी म तपाईँहरूको बहेरा त यहाँबाट नजिकै छ होइन, शान्तिजीसँग सोध्नु कसरी तपाईँहरूले समूहमा गरिरहनु भएको छ हो, त्यसपछि आइडिया लिनु। अनि तपाईँहरू सबैको मोबाइल छ हातमा, इन्टरनेट छ, तपाईँहरूले सर्च गर्नु। मलाई आज यो शान्तिले बनाएर लिएर आइदिनु भएको हो, यो सिकाएको होइन एडवानले।
मैले शान्तिलाई के भनेको थिएँ भने, शान्ति यस्तो यस्तो आएको रहेछ है, मेरो एकजना साथीले चाहिँ यो हाम्रो एलजिबिटिक्यूलाई को समूहलाई हामीले सपोर्ट अनि हामीसँगै एकबद्धताको लागि हामीले यो कलरहरू युज गर्छौँ। अनि एकजना साथीले उसले फेसबुकमा राखेको रहेछ, शान्तिलाई मैले देखाएँ, शान्ति मलाई पनि यो कस्तो मन पर्यो, फेरि हामीले एकबद्धता पनि गर्नुपर्छ, एकचोटि यो हेर्नु है भनेको थिएँ। उसले बनाएर लिएर आइदिएको छ। अरू अर्को पनि छ, अरू डिजाइन पनि छ। यो भनेको तपाईँहरूको सर्च गर्ने हो, तपाईँहरूको इन्टरनेट छ नि त्यसलाई उपयोग गर्ने हो। तपाईँले बजार व्यवस्थापन पनि त्यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँको फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम, तपाईँहरू टिकटक बनाउनु होला, तपाईँहरू यस्तो लगाएर बनाउनु न, यस्तो लगाएर फोटो खिच्नु अनि पोस्ट गरिदिनु न, त्यसपछि तपाईँहरूको माग बढ्न थाल्छ। यो चाहिँ विज्ञापन हो, एउटा विज्ञापन हो। मेरो यो पनि अहिले शान्तिको विज्ञापन भइरहेछ जस्तो लाग्छ, यहाँ लाइभ गइरहेछ। जस्तो मैले फोटो पोस्ट गर्छु होइन, यो पनि विज्ञापन हो। तपाईँहरू फेसबुकहरू यस्ता सोसल साइटहरू पनि आफ्नो विज्ञापनको लागि ठाउँ बनाउनुहोस् तपाईँहरूले होइन। बजार तपाईँहरूलाई खोज्न आउँछ जस्तो लाग्छ पछि पछि। अहिले चाहिँ तपाईँहरू बजारसम्म जानु होला। हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँहरू एउटा आर्थिक रूपमा अलिकति सशक्त हुनुहोस्। जस्तो तपाईँ कति महिला दिदीबहिनीको घरमा के हुन्छ भने मलाई थाहा छ, त्यो म पनि महिला हो, मैले पनि भोगेको कुरा। मैले खाना बनाउँदा बनाउँदा, मैले तरकारी पकाउँदा पकाउँदा नुन सक्यो भने म मेरो हस्बेन्डलाई कहाँ छ खोज्न जानुपर्ने हुन्छ नुन किन्नलाई, किनभने मसँग त्यो पैसा हुँदैन। त्यस्तो अवस्थाको हामी दिदीबहिनीहरू छौँ। हामी त्यस्ता दिदीबहिनीहरू चाहिँ भोलि त्यो दिन नआओस्, छोराछोरीले मम्मी मलाई कापी चाहियो, कलम चाहियो भन्दा हामीले हस्बेन्डलाई गुहार्न नपरोस्, आफ्नै पकेटको पैसा हामीले युटिलाइज गर्न पाऊँ। जस्तो मलाई एउटा राम्रो लुगा लाउनु पर्यो भने ल बुढा भनेर मैले मेरो हस्बेन्डलाई फकाउनु पर्छ होला, मलाई यो लुगा मन पर्यो लिएर आइदिनु न भनेर, पैसा दिनु न भनेर फकाउनु पर्छ होला। तर अब हामीले हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको लागि तपाईँलाई चाहिने तपाईँको खर्च नै जुन चाहिँ घरको काम गरेर बचेको समय चाहिँ तपाईँले केही सिप सिकेर त्योबाट आर्थिक उपार्जन गर्नुहोस्। अझै सकभर तपाईँहरू व्यवसाय गर्नुहोस्। व्यवसाय चाहिँ बन्न आवश्यकता नै छ होइन, किनभने व्यवसाय बन्नु भएन भने तपाईँहरूमा एउटा छ नि त्यो आर्थिक रूपमा त्यो सशक्तिकरणको प्रश्न आउँदैन। त्यसपछि तपाईँ एउटा नेतृत्व तहमा पनि बस्न जान सक्नुहुन्न। यो चाहिँ एकदम ठुलो पाठ हो। हामी आर्थिक सँगसँगै एउटा नेतृत्वको कुरा पनि गरिरहन्छौँ, किनभने हामी अहिले त एकदम स्थानीय के अरे यो सङ्घीयता लागू भइसकेपछि तपाईँको टोल टोलमा विभिन्न किसिमको समूह अथवा तपाईँको ओडामा प्रतिनिधित्वहरू त्यो समावेशीमा है महिला अनिवार्य भन्ने त्यो कति कोटा प्रणाली छ होइन। यदि तपाईँ नेतृत्व लिन सक्ने हुनुभयो भने त त्योसम्म पनि पुग्न सक्नुहुन्छ। नेतृत्वको लागि के गर्नुपर्छ एडवानले त्योमा टेवा पुर्याउने हो। अहिलेलाई यति भने हामी लामो यात्रामा निक्लिँदैछौँ होइन। तपाईँहरू भर्खर जोडिनु भएको छ, शान्तिहरू एक वर्ष जोडिनु भयो, त्योभन्दा पहिला 4 वर्ष अगाडिदेखि जोडिनु भएको दिदीबहिनीहरू हामीसँगै हिँडिरहनु भएको छ। तपाईँहरू एडवानको एउटा पार्ट हुनुभयो, एउटा हिस्सा हुनुभयो, किनभने तपाईँहरूको समूह एडवानमा अब दर्ता भयो होइन। त्यो भनेको चाहिँ एडवानको सदस्य पनि हुनुभयो। तपाईँहरू भोलि हाम्रो एडवानमा पनि के अरे स्वत एउटा के भन्छ साधारण सदस्य हुँदै केन्द्रमा पनि आउन सक्नुहुन्छ। त्यसको लागि पनि तयार हुनु अथवा हामी पनि केन्द्रमा बसेर काम गर्न सक्छौँ भन्ने एउटा अठोट, एउटा के अरे त्यो आत्मविश्वास लिएर काम गर्नुहोला। हामी सँगसँगै छौँ। यति भन्दै म मेरो भनाइ अन्त्य गर्न चाहेँ। त्योभन्दा अगाडि खैरेनी नगरपालिकालाई धेरै धेरै धन्यवाद। उहाँहरूले तपाईँ महिलाहरूसँग जोडाइदिनु काम गर्नुभएको छ। त्यसका साथै हाम्रो ओडा जति पनि हामीले काम गरिरहेछौँ त्योको ओडा प्रतिनिधिहरू, ओडा अध्यक्षज्यूहरू जुन एडवानलाई एकदम धेरै माया गर्नु भएको छ। अब सरसँग त म पहिलो भेट भएँ, त्यो बाहेक पनि म थुप्रै वडा अध्यक्षज्यूहरूसँग भेट भएको छु, एकदम माया गर्नुभएको छ, सहयोग गर्नुभएको छ। त्यसको लागि वडा नगरपालिका साथै हाम्रो पत्रकार साथीहरू उहाँहरूले हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, हामीले बोलाएको ठाउँमा आइदिनुहुन्छ, हाम्रो कुरा सुनिदिनुहुन्छ, अझै के अरे छापिदिनु पनि हुन्छ। त्यसले गर्दा अरू महिला समक्ष हाम्रो न्युजहरू पुग्छ होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो सर विशेष 7 दिनसम्म हाम्रो महिला दिदीबहिनीहरूलाई यो हल दिएर सहयोग गरिदिनु भयो, सरहरूलाई धेरै धेरै धन्यवाद। अनि शान्तिलाई एकदम धेरै धन्यवाद। शान्तिले भ्याउँदिनँ कि क्या हो म्याम भनिरहनु भएको थियो, तर पनि भ्याएर तपाईँहरूलाई यत्रो सिप सिकाइदिनु भयो, शान्तिलाई धेरै धेरै धन्यवाद। र कर्मचारी हाम्रो कमला दिदी, हाम्रो सुनिता बहिनी, तपाईँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरू लागिरहनु भएको छ 4 वर्षदेखि होइन, यहाँ खैरेनी, रत्ननगर, भरतपुर लागिरहनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद भन्दै विशेष धन्यवाद तपाईँ 15 जना दिदीबहिनीहरूलाई। अब हामी आर्थिक रूपमा सशक्त हुने हो भनेर घरदेखि 7-7 दिन छोडेर बाहिर निस्किनु भएको छ, त्यसको लागि तपाईँ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। तर कार्यक्रम समापन भयो, तपाईँहरूको व्यावसायिक जीवन चाहिँ आजबाट सुरु भएको घोषणा गर्दै बिदा भए। हस्, नमस्कार, धन्यवाद।